गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं अनुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा सादर प्रणाम छ, स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा जो प्रसङ्ग चलिरहेको छ राजा चित्रकेतुका बारेमा। राजा चित्रकेतुका सन्तान थिएनन्। अङ्गिरा ऋषिले आएर यज्ञ गर्नुभयो, चरु प्रसाद दिएर रानी कृति दिदीको पुत्र उत्पन्न भयो। पुत्रलाई सौताहरूले विष खुवाएर मारिदिए। यसैको विलाप चलिरहेको छ। विलाप शान्त नहुने भयो, दुःख शान्त नहुने भयो। अनि यसै अवस्थामा पुत्रका शवका नजिक पछाडिरहेका पल्टिएका राजा चित्रकेतुको विलापलाई देखेर अङ्गिरा ऋषि र नारद ऋषि दुवै त्यहाँ सम्झाउन आउनुभयो कि हे राजा, तिमी किन शोक गरिरहेका छौ? यो को हो जसका लागि तिमी शोक गरिरहेका छौ? यो पहिले को थियो, अब के हुने हो? उदाहरण दिनु हो, नदीमा पानीको भेलले जसरी बालुवाका कणहरू एक ठाउँमा मिलाउँछन्, एक ठाउँबाट फेरि छुट्टिन्छन्, भेट हुन्छ, बिछोड हुन्छ, यस्तै प्राणीहरू पनि समयका प्रभावले जोडिन्छन्, छुट्टिन्छन्। यस प्रकारको यो चलिरहेको छ। अनि हामी तिमी यी सबै प्राणीहरू जन्मभन्दा अघि र मृत्युपछि पनि न पहिले थियौँ न पछि हुनेछौँ। अनि अघि र पछि दुवै समयमा नभएका कारणले अब पहिले थिएनौँ, पछि पनि हामी हुने छैनौँ। अब बीचमा यो देखिए पनि भए पनि यसको पनि कुनै अस्तित्व छैन। यहाँ यसरी सम्झाइराख्नु भएको छ। अब हामी आज 15औं अध्यायको छैटौं श्लोकमा आइपुगेका छौँ। यसलाई मैले उच्चारण गर्दछु, हजुरहरूले पनि आफ्नो पुस्तकमा यसलाई ध्यान दिनुहोला। हेर्नुहोस् है त। भूतैर्भूतानि भूतेशः सृजत्यवति हन्त्यजः आत्मसृष्टैरस्वतन्त्रैः स्वतन्त्रैरनपेक्षोऽपि बालवत्। के बताइयो? सम्पूर्ण प्राणीका जो स्वामी हुनुहुन्छ परमात्मा भगवान, परमात्माले यो संसारको व्यवस्था यसरी चलाउनु भएको छ जसमा अन्य कोही पनि सहायक छैन। अनि यो बालक जन्मनु, बालकलाई पाल्नु, बालकलाई मार्नु, अर्थात् कुनै प्राणी जन्मनु, पालिनु, मर्नु, त यो सब परमात्माको हातको कुरा हो। यसमा अरू कसैको केही पनि छैन। जसरी कठपुतलीलाई चलाएको हुन्छ त्यस्तै परमात्माले यो सारा संसारलाई कठपुतली जस्तै खेलाउनु भएको छ। भूतैर्भूतानि भूतेशः, हैन? भूतै भूतानि, भूतै प्राणीहरूका द्वारा नै भूतानि अरू प्राणीहरूलाई पनि भूतेश सबै प्राणीका स्वामी उनै परमात्माले सृजति अवति हन्ति अजः। अजन्मा हुन् भगवान, आफू सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ। कसका द्वारा? प्राणीका द्वारा प्राणीहरूको उत्पत्ति विनाश आदि गर्नुहुन्छ। आत्मसृष्टि, यो सृष्टि कसले गरेको हो? आत्मसृष्टि, आफूले नै सृष्टि गर्नुभएको हो। अनि जो परमात्मा हुनुहुन्छ कसैका साथमा संलग्न भएर, संयुक्त भएर, गठबन्धन गरेर यो सृष्टि गर्नुभएको होइन, एक्लै गर्नुभएको हो। आत्मसृष्टि अस्वतन्त्रै, यो जो अस्वतन्त्र जो प्राणीहरू छन् यिनीहरूलाई प्राणीहरूका द्वारा यसरी बनाउनुहुन्छ, पालन गर्नुहुन्छ, समाप्त गर्नुहुन्छ। अनपेक्ष अपि, अनि परमात्माले कसैको अपेक्षा गर्नुहुन्न, कसैले मलाई सहयोग गरिदेओस्। जसरी बालकलाई हामीले देख्छौँ नि, बच्चाले कहिले खेलौना बनाउँछ, पुतली खेलाउँछ, हैन, आफै बनाउँछ, आफै बिगार्छ, आफ्नै खेलमा मक्क भइरहेको हुन्छ, हैन? यस्तै भगवानले पनि आफ्नो खेल खेलिराख्नुहुन्छ, बालकका समान गर्नुहुन्छ। बालकका समान जसरी माटोको बालुवाको घर बनाउनुहुन्छ, फेरि बिगारिदिनुहुन्छ। परमात्माका लागि यो बालकको खेल जस्तो हो। ईश्वरले आफ्नो मायाका द्वारा सबैको सृष्टि गर्नुभएको छ, सबैको प्रतीति पनि हुन्छ, तर यो सबै के हो? यो सबै नष्ट भएर जानेवाला हो। ऋषिहरू भन्छन् यो यसमा परमात्माले जसरी बालकले खेल खेल्छ, बालवत लीलया करोति, बालकका जस्तै कसैबाट अपेक्षा नगरिकन, अनपेक्षा अपि। बालकलाई देख्नुहुन्छ होइन, बालकले आफै खेलिरहेको हुन्छ। एउटा खेलौना त्यहीँ पायो भने तपाईँ आउनुहोस्, एक होइन दुईजना मिलौँ खेलौँ भन्दैन बालकले, भन्छ त। बालक एक्लैले खेलिरहेको हुन्छ, आफैमा मस्त हुन्छ। अर्को आओस्, अर्को खेलोस् नखेलोस्, यसको कुनै अर्थ रहँदैन। जसरी बालकले एक्लै आफै खेल्छ, बिगार्छ, बनाउँछ, त्यस्तै परमात्माले पनि अरू प्राणीहरूको सहयोग नलिकन यो संसारको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, अनि संहार पनि गर्नुहुन्छ। यो सब उनैको कृपा हो। देहेन देहिनो राजन देहा देहो भिजायते बीजादेव यथा बीजं देह्यर्थ इव शाश्वतः। यहाँ राजालाई भनिरहेका छन् ऋषिहरू, हेर राजा, जसरी एक बिउबाट अर्को बिउ उत्पन्न हुन्छ, त्यस्तै माता पिताजीका शरीरबाट यो अर्को प्राणी सन्तानका रूपमा यो शरीर उत्पन्न हुन्छ। अनि शरीरभित्र बस्नेवाला जीवात्मा जो छ, यो त परमात्माको कृपाले प्राप्त हुन्छ। अब यो शरीर अलग हो, अनि यसमा रहनेवाला जो जीवात्मा हो, जसको उपस्थिति छ, यो जीवात्मा अलग हो। अब यहाँनिर हेर्नुहोस्, देहेन देहिनो राजन, हे राजन, हे राजा चित्रकेतु, देहेन देहिन, देहेन भन्नाले पितुर्देहेन, पिताजीका शरीरबाट, देहिन पुत्रस्य देह, पुत्रको शरीर उत्पन्न हुन्छ, हैन? पिताका शरीरबाट पुत्रको शरीर उत्पन्न हुन्छ। राजन हे चित्रकेतु, देहा देहो विजायते, जसरी पिताका शरीरबाट पुत्रको सन्तानको शरीर उत्पन्न हुन्छ, त्यस्तै माताको शरीरबाट पनि यो शरीर उत्पन्न हुन्छ। देहात देह अभिजायते, कसरी? जीवका सहितमा यो गर्भैमा जीव प्रवेश गर्दछ, त्यहीँबाट वृद्धिलाई प्राप्त गर्दछ। बीजादेव यथा बीजम, जसरी एउटा बीजबाट अर्को बीज उत्पन्न हुन्छ, देह्यर्थ इव शाश्वत, देही अनि यो शरीर सब नासिनेवाला हुन्, तर देही यो शरीरमा रहनेवाला जो जीवात्मा हो त्यो के हो? देही अर्थ इव शाश्वतः। अब अर्थ इव भन्नाले यो एक जीवका लागि यो शरीर तयार भयो। जब जीव यहाँबाट बहिर्गमन गर्छ तब के हुन्छ? शरीर पनि रहँदैन। यो त हामीले जानेका छौँ नि त। यो जीव सत्य हो, आत्मा सत्य हो। अब यसलाई अलिकति एउटा उदाहरणका द्वारा हजुरले जान्न चाहनुहुन्छ भनेपछि, जसरी हजुरले घरमा एउटा घैँटो लिएर आउनुभयो, के लिएर आउनुभयो? घैँटो लिएर आउनुभयो, एउटा खुतुर्के लिएर आउनुभयो है। अब त्यो खुतुर्के फुट्न सक्छ, घैँटो फुट्न सक्छ। आज घैँटो लिएर आउनुभयो, एक वर्षसम्म चलाउनु भयो, प्रयोग गर्नुभयो, एक वर्षपछि फुट्यो, हैन? घैँटो सत्य नहुन सक्छ, तर त्यसमा रहेको जो माटो छ त्यो कहीँ जाँदैन। अब फुटे पनि माटोको रूपमा रहन्छ, माटो माटोमै मिल्न जान्छ। त्यस्तै यो शरीरमा रहनेवाला जो तत्त्व हो, जो देहलाई धारण गर्नेवाला यो देही हो, आत्मा हो, त्यो शरीर समाप्त भए पनि त्यो रहिरहन्छ, त्यो परमात्माका साथमा मिल्न जान्छ, वा मिल्न गएन वा अर्को शरीरमा प्रवेश गर्दछ इत्यादि अनेक रूपमा यसलाई व्याख्या गर्न सकिन्छ। त यहाँनिर देही अर्थ युव शाश्वत भनेको यहाँनिर देही भन्नाले देहभित्र बस्नेवाला जो चेतन तत्व हो, जो आत्मा हो, त्यो के हो? देही हो। देही भन्नाले देह जसको हो, देहको जो मालिक हो त्यही त देही हो। धनी भनेपछि के भनियो? धनी भन्नाले के बुझ्नुभयो? जोसँग धन छ, जो धनको मालिक हो, होइन त धनी। अनि यस्तै देही जो देहको मालिक हो त्यो देही भयो। त यहाँनिर आत्माले शरीरमा आएपछि शरीरलाई प्रकाशित गर्दछ अनि आत्माकै उपस्थितिमा शरीर वृद्धिलाई प्राप्त गर्दछ। बालक बालकबाट युवा, युवाबाट प्रौढ, प्रौढबाट फेरि वृद्धा अवस्था यो परिवर्तित हुँदै यो फेरि आफ्नो शरीर समाप्तिमा जान्छ। तर सबै अवस्थामा यो म भन्नेवाला जो आत्मा छ, त्यो देही जो छ, त्यो अजर अमर छ, त्यो नष्ट हुँदैन। शरीर नष्ट भए पनि। यहाँनिर शरीरलाई लिएर पुत्रको शोक गरिरहेका राजाका बारेमा अङ्गिरा ऋषि देवर्षि नारदले सम्झाइराख्नु भएको छ, यो शरीर नित्य होइन। यहाँनिर सम्झाउनुको अर्थ के हो भने यो शरीर नित्य होइन, आत्मा नित्य हो। आत्माले प्रवेश गर्यो अनि त्यसपछि बहिर्गमन गर्यो। इन आउट हुन्छ नि, होइन? इन हुँदा शरीर सञ्चालित भयो, आउट हुँदा शरीर जस्ताको त्यस्तै रह्यो। देह देही विभागोय म विवेक कृतः पुरा जाति व्यक्ति विभागोयं यथा वस्तुनि कल्पते। यहाँनिर यो माटोले बनेका अनेक घडा आदि यी पात्रहरू, यिनमा मूल तत्त्व के हो? माटो। त्यस्तै यो अनेक प्रकारका बनेका शरीर, यसमा मूल तत्त्व के हो? चेतनता। त यहाँनिर जो यो देखिएको छ या यो जो प्राप्त भएको छ यो क्षणिक छ, यो अनित्य छ। यस प्रकारको भाव यहाँ भन्न खोजिएको हो। यसलाई हेरौँ है। देह देही विभागः अयम अविवेककृतः पुरा। अब देह देही विभाग, शरीर देह भयो, देही भन्नाले त्यसमा रहनेवाला आत्मा, उसको जो विभाग छ यो अलग अलग भेद, अलग अलग शरीर, अलग अलग यसमा रहनेवाला आत्मा। यसरी यदि हामी कल्पना गर्छौँ भने अयम अविवेककृतः पुरा, यो पहिलेदेखि नै यसलाई अविवेकका कारणले यस्तो भनिएको हो भनेर पहिलेदेखि सृष्टिका आदिदेखि नै यस प्रकारको कुरा चलिरहन्छ। यो शरीर हो, शरीर पछिको आत्मा, यो आत्मा जीवात्मामा पनि भेद हुन्छ भन्नेवाला कुरा। जसरी घैँटो फुट्यो, घैँटोभित्र रहेको आकाश र बाहिर देखिनेवाला आकाश यो त अलग अलग हो भन्नेवाला कुरा त हुँदैन नि त। घैँटो फुट्ने बित्तिकै त्यो घैँटोभित्रको आकाश र बाहिरको आकाश एकै बन्न जान्छन् हो। त्यस प्रकारले यसलाई, यो श्लोकलाई सम्झनु पर्दछ। जाति व्यक्ति विभागोयम, अब यथा भन्नाले जसरी, अयम यो, जाति भन्नाले कहाँ जन्म लियो, व्यक्ति भन्नाले कुन व्यक्त भएको छ, विभाग अलग अलग रूपमा, यथा वस्तुनि कल्पित, जसरी माटोको भाँडामा यसको कल्पना अलग अलग कल्पना गरेको हुन्छ, त्यस्तै यो शरीर र शरीरमा रहनेवाला चेतन तत्त्वको पनि यसको भेद पनि अज्ञानका कारणले कल्पना गरिएको हो। कुरा बुझियो हैन? यसमा यो आत्मालाई सर्वव्यापक भनेर भनेको छ। यो शरीर त अहिले छन्, भोलि छैनन्। अब यसको सुन्दर जो यो श्लोकको यो व्याख्या छ, यसलाई बुझ्न घैँटोभित्र रहेको आकाश र बाहिरको आकाशलाई बुझ्नु पर्दछ। यो बुझ्यौँ भनेपछि हामीलाई यो श्लोकको भाव बुझ्न एकदमै सजिलो हुन्छ। ठिक छ कि छैन? जसरी घैँटो छ एउटा है, फेरि भनौँ एउटा घैँटो छ है, अनि घैँटो छ भनेपछि घैँटोका भित्र आकाश छ, आकाश भन्नाले खुला ठाउँ छ। अहिले हामीले त्यसलाई एक नाम दियौँ, यो घैँटोले यस्तो ठाउँ घेरेर यहाँ बसेको छ भनेर हामीले घैँटो भन्यौँ। अब घैँटो नै फुट्यो भनेपछि त्यसभित्र रहेको आकाश म घैँटाको आकाश हुँ भन्छ कहिले? भन्दैन। ऊ भित्र घैँटाभित्रको आकाश बाहिरको खुला आकाशमा त्यो घैँटो फुट्ने बित्तिकै आफै मिल्न जान्छ। ठिक छ नि? हो, यस्तै यो आत्मा परमात्माका साथमा यो मिल्न जान्छ। यस प्रकारलाई यसलाई यो घैँटोको उदाहरण, माटोको उदाहरण यहाँनिर यसलाई यस प्रकारले हामी अलिअलि बुझ्ने प्रयास गरौँ। 9 नम्बरमा पुगे है म। श्री शुक उवाच, श्री शुकदेवजी भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, यस प्रकार अङ्गिराजीले सम्झाउनु भयो, नारदजीले सम्झाउनु भयो, अनि चित्रकेतु अलिकति चित्त त बुझ्यो उसको चित्रकेतुको, अनि आफ्नो रोइरहेको जो चित्रकेतु छ त्यसले आफ्नो मुखलाई आफ्ना दुवै हातले पुछेर यस प्रकारले भन्दछ। अब आफ्नो कुरा त्यहाँ राख्दछ। यो बताइराख्नु भएको छ सुखदेवजी महाराज। एवमाश्वासितो राजा चित्रकेतुर्द्विजोक्तिभिः प्रमृज्य पाणिना वक्त्र माधिम्लानमभाषत। एवं आश्वासितः राजा, राजा भन्नाले यो चित्रकेतु, राजा चित्रकेतु एवं आश्वासितः, एवं भन्नाले यस प्रकारले अनेक प्रकारले, आश्वासितः भने अनेक प्रकारको आश्वासन दिएर, यहाँनिर आश्वासनका कुरा यो होइनन् कि हामी यसो गरिदिउँला उसो गरिदिउँला, यसोवाला यो आश्वासन भन्नेवाला यो नसम्झनु होला। यहाँ राजालाई ऋषिहरूले केही सम्झाउनु भयो, केही उपदेश दिनुभयो, त्यसैलाई आश्वासितः यहाँ भनिएको। एवं यस प्रकारले आश्वासित उपदेश गरिएका सम्झाइएका राजा चित्रकेतु, राजा चित्रकेतुले द्विजोक्तिभि द्विज उक्तिभि कसरी सम्झाइएका? द्विज भन्नाले यहाँनिर जो एक ब्राह्मण वेशमा सन्यासीका वेशमा आएका अङ्गिरा नारदका वचनले अलिकति आश्वस्त त पार्यो, धैर्य धारण गर्ने मनस्थिति त बन्न पुग्यो। त्यसपछि त्यो चित्रकेतु राजाले पाणिना प्रमृज्य, यसरी हुन्छ नि, हामी आफ्ना हातले आफूलाई असजिलो जस्तो भएपछि हामी आफ्नै पाणिना भन्नाले आफ्नो हातले यसो मुख पुछेको जस्तो गर्छौँ नि, हो यस्तै प्रमृज्य यो पुछेर, केलाई पुछेर, वक्त्रम, वक्त्र भन्ने हो यहाँ मुखमा। अब यहाँनिर वक्त्र भन्नाले यो मुख मात्रै नलिनुहोस्, यो सम्पूर्ण मुखलाई लिनुहोस्, अनुहारलाई लिनुहोस्। कस्तो भइसकेको थियो अनुहार भने आधिम लानम, आधिम लानम, आधि भन्छ यो रोगलाई, कहाँको रोग? सन्तापलाई, कहाँको सन्ताप? भित्रको सन्ताप, मानसिक सन्तापलाई आधि भन्ने हुन् है। अनि हजुरले सुन्नुभयो होला आधिका साथमा व्याधि पनि सुन्नु होला। मानसिक दुःखलाई आधि भनियो, मनका साथमा सम्बन्धितलाई आधि भनियो, अनि बाहिर शरीरको देखिनेवाला जो अरू अरू शरीरसँग सम्बन्धित भएका अन्य अन्य रोगहरू, बाहिरका मात्रै होइन भित्रका पनि जति शरीरसँग सम्बन्धित रोगहरू छन् उनीहरूलाई के भनियो? व्याधि भनियो है त। त आधि मनमा सन्ताप भएका कारणले म्लान, म्लान भनेको मुर्झाइएको अनुहारवाला या एकदमै शोकग्रस्त भएको अनुहारलाई राजा चित्रकेतुले आफ्ना दुवै हातले पुछेर, ठिक छ, केलाई पुछ्यो? आफ्नो मुखलाई। कस्तो मुख भइसकेको छ? एकदम मलिन भइसकेको छ, शोकग्रस्त भइसकेको छ। यस्तो अनुहारलाई पाणिना प्रमृज्य दुवै हातले पुछेर अन्तिममा शब्द आयो अभासत। यस प्रकारले राजालाई चित्रकेतुले भने हैन, आधिम लानम वक्त्रम, शोकले कुम्लाएको जो मुख छ, मुरझाएको जो मुख छ, यस प्रकारको मुखलाई पुछेर को बोले? राजा बोले। के बोले? अभाषत। अब हेर्नुहोस् राजा के बोल्नुहुन्छ, 10 नम्बर श्लोकमा हामी पढौँ है। राजो उवाच। अब यहाँसम्म आइपुग्दा पनि एउटा कुरा यो बुझिराखौँ कि राजा चित्रकेतुले यी अङ्गिरा हुन्, यी देवर्षि नारद हुन्, यस प्रकारले जानेको छैन, यस प्रकारले चिन्न सकेको छैन। त्यसैले त राजाले सोध्यो, हजुरहरू को हुनुहुन्छ? हजुरहरू कोही सन्यासी हो कि कोही ऋषि हुनुहुन्छ कि? मैले चिन्न सकेन, आफ्नो परिचय दिनुहोस्। राजोवाच कौ युवां ज्ञान सम्पन्नौ महिष्ठौ च महीयसाम् अवधूतेन वेषेण गूढाविह समागतौ। कौ युवाम, अरे हजुरहरू त बडा ज्ञानी हुनुहुन्छ, तर हजुरहरू हो को? हजुरहरू को हुनुहुन्छ? यति राम्रो ज्ञान पनि छ, ज्ञान सम्पन्न हो, एकदमै ज्यादा ज्ञानी पनि हुनुहुन्छ, हजुरहरू को हुनुहुन्छ? महिष्ठौ, श्रेष्ठ पुरुषहरू जस्ता, महापुरुषहरू जस्ता देखिनुहुन्छ। महीयसाम, श्रेष्ठ व्यक्तिहरूमा पनि श्रेष्ठ देखिनुहुन्छ। अवधूतेन वेषेण, यो विरक्तमा अवधूतको वेशमा गूढौ इह समागतौ। गूढौ, हजुरले आफ्नो स्वरूपलाई लुकाउनु भएको छ। गूढको अर्थ के भयो? आफूले आफूलाई गोप्य राख्नु भएको छ, आफ्नो स्वरूप बताउनु भएको छैन। यस्ता स्वयं लुकाएका, आफ्नो परिचय नदिएका गूढौ इह समागतौ, हजुरहरू यहाँ जो आउनु भएको छ, फेरि पहिलो शब्दलाई हेर्नुहोस्, कौ युवा। त हजुर यति ज्ञान सम्पन्न महापुरुष जस्ता हुनुहुन्छ, हजुर को हो? यही त सोधियो, को हुनुहुन्छ? अब अगाडि के छ? चरन्ति यवनौ कामं ब्राह्मणा भगवत प्रिया मादृशां ग्राम्य बुद्धीनां बोधायोन्मत्तलिङ्गिन। अरे हजुर त एकदमै परम ज्ञानवान देखिनुहुन्छ। अनि यस्तो पनि हुनसक्छ, हामी जस्ता पशुबुद्धि भएका, एकदमै गवार बुद्धि भएका हामीहरूलाई ज्ञान दिन पनि भगवानका प्यारा भक्तहरू जो घुमिरहनुहुन्छ उनै मध्ये त कोही हुनुहुन्न हजुर। चरन्ती अवनौ काम, चरन्ती चरन्ती घुमिरहन्छन्, हि निश्चय पनि अवनौ अवनीमा, यो पृथ्वीमा, अवनी भन्नाले यो संसारमा, कामम आफ्नो इच्छाले घुमिरहन्छन्। को? ब्राह्मणा भगवत प्रिया, भगवानका प्यारा। अब यहाँ ब्राह्मणहरू, ब्राह्मण भन्नाले ब्रह्मज्ञानीहरू, महापुरुषहरू। ब्राह्मण शब्दले के अर्थ गयो? ब्रह्मलाई जान्नेवाला, यो पृथ्वीमा सबैको भलाइका लागि घुमिरहन्छन्। अर्को मादृशाम ग्राम्य बुद्धिन, हामी जस्ता ग्राम्य बुद्धिन, ग्राम्य बुद्धि भनेको भोगमा डुबिरहने वालाहरूलाई ग्राम्य बुद्धि भन्नाले एकदमै विवेक प्रचण्ड भएको होइन, अनि आफ्नो अलिकति बुद्धि त्यो पनि कहाँ लगाएको छ? संसारका विषयलाई प्राप्त गर्न, भोगहरूलाई प्राप्त गर्न जो लगाएको छ, यहाँनिर भोग बुद्धिमा लागेका हामी गँवारहरूलाई, हामी अज्ञानीलाई भन्न खोजेको। ग्राम्य बुद्धिनाम बोधाय उन्मत्तलिङ्गिन, बोधाय यस्तालाई अवबोधनका लागि, ज्ञान दिनका लागि उन्मत्त लिङ्गिन। फेरि हजुरहरू कस्तो आउनु भएको छ, यो उन्मत्त भएको जस्तो, पागलको जस्तो स्वरूप धारण गरेर यहाँ आउनुहुन्छ। यो कुरा म जान्दछु कि भगवानको प्रेरणाले नै कोही ब्रह्मवेत्ता यो पृथ्वीमा स्वेच्छाले विचरण गरिराख्नुहुन्छ। त्यसै मध्ये ज्ञान उपदेशका लागि हजुर यहाँ आउनु भएको हो। अब यो जो अवधूत वेश बनाउनुहुन्छ, संसारमा घुमिरहनुहुन्छ, तर अरूले जान्दैनन्। यो संसारमा घुम्नेवाला, स्वच्छन्द विचरण गर्नेवाला भगवानका भक्त को को हुन्, कस कसले घुम्नुहुन्छ, यसलाई हेरौँ है। अब यहाँदेखि 12, 13, 14, 15 यहाँसम्म के छ हजुरले पनि अनुमान लगाइसक्नु भयो नि। 12, 13, 14, 15 को श्लोकमा यहाँ यी ऋषिमुनिहरू, यी सिद्धहरू भगवानको कृपाले, भगवानका यी भक्तहरू लोक कल्याणका कारणले आफ्नो स्थानबाट बाहिर निस्केर संसारमा घुमिरहनुहुन्छ, तर आफ्नो स्वरूप लुकाउनुहुन्छ। जो हामीले यो हो भनेर जानेका हुन्छौँ त्यो हुँदैन। कुरा बुझ्नुभयो? हजुरका सामान्य कोही देखिए पनि जानिए पनि हजुरलाई एक रूपले ज्ञान प्रदान गरे पनि यो को हो भन्ने वास्तविक स्वरूप जानेको हुँदैन। कहीँ लाटो जस्तो, कहीँ पागल जस्तो ज्ञान दिनेवाला, कहीँ कुनै रूपमा त्यो थाहा हुँदैन। यस्तै को को कस कसले यो संसारमा हामी जस्ता गँवारहरूलाई ज्ञान दिन जो अलगै स्वरूप धारण गरेर स्वेच्छाले घुमिरहनुहुन्छ, त्यसमा को भए? कुमारो नारदरिभो अरङ्गिरा देवलोसितः अपान्तरतमो व्यासो मार्कण्डेयोथ गौतमः। कुमारः, कुमार भन्नाले सनत कुमार, सनक, सनन्दन, सनातन, सनत कुमार। यहाँ कुमार भन्नाले चारजना कुमार आए। यी चार कुमारको हुन्?
ब्रह्माजीका पुत्र हुन्। नारद, नारद भन्ने जान्नु भएको छ। ऋभु, ऋभु पनि देवताहरूको समूह हो। जसरी आदित्यमा 12 आदित्य आउँछन् नि, यस्तै ऋभु वर्गमा पनि अनेक देवताहरू आउँछन्। अङ्गिरा हैन, अङ्गिरा देवता, अङ्गिरा ऋषि। अङ्गिराका बारेमा त सुन्नुभयो नि, ब्रह्माजीका मुखबाट उत्पन्न भएका अङ्गिरा हुन्। अनि यिनै अङ्गिराको पुत्र बृहस्पति आदि भए हैन। देवल असित, देवल नाम गरेका ऋषि, असित नाम गरेका ऋषि, अपान्तरतम, अपान्तरतम नाम गरेका ऋषि, अनि व्यासो मार्कण्डेयो त गौतम, व्यास भगवान, मार्कण्डेयजी, गौतम ऋषि, जो यी संसारमा यी घुमिरहन्छन्, यिनीहरूमध्ये त हजुर कोही हुनुहुन्न कि भनेर सोध्दै हुनुहुन्छ है। 12मा भन्यो, 13मा हेर्नुहोस्। वशिष्ठो भगवान राम कपिलो बादरायणी दुर्वासा याज्ञवल्क्यश्च जातु कर्ण्यस्तथा ऋणी। वशिष्ठ सूर्यवंशका कुलपुरोहित, भगवान राम, रामको अर्को नाम के हो? परशुराम। राम नाम हो, परशु हातमा धारण गर्ने भएका कारणले परशुराम। कपिल, कपिल भगवान देवहूति पुत्र, बादरायणी सुखदेवजी महाराज हैन। बादरायणी भन्नाले सुखदेवजी, बादरायण व्यासजीका पुत्र बादरायणी, दुर्वासा, दुर्वासाजी, याज्ञवल्क्यश्च याज्ञवल्क्यजी, जातुकर्ण तथा अरुणी, जातुकर्ण नाम गरेका तथा त्यस्तै अरुणी, आरुणी, आरुणी, यी सबै ऋषिहरूको देवताहरूको नाम यहाँनिर दिइँदैछ। यिनीहरूमध्ये त कोही होइनौ कि? रोमशश्च वनो दत्त आसुरी स पतञ्जलि ऋषिर्वेदशिरा बोध्यो मुनि पञ्चशिरा तथा। रोमश, रोमश भन्नाले लोमश ऋषिका लागि भनेको है। च्यवन हो, च्यवन ऋषि। अनि यसका साथमा दत्त, दत्त भन्नाले अत्रिजीका पुत्रका रूपमा दत्तात्रेय हैन। आसुरी, आसुरी नाम गरेका पञ्चशिरा आसुरी स पतञ्जलि, स पतञ्जलि, पतञ्जलि ऋषि समेतका ऋषि वेदशिरा बोध्यो, ऋषि वेदशिरा, वेदशिरा नाम गरेका यी ऋषि बोध्यो हैन। यहाँनिर के आयो? बोध्या, यस प्रकारका हैन, ज्ञानवान। यहाँनिर एक शब्द आयो ज्ञानवान भनेर यहाँनिर अर्थ लगाउनुहोस्। अच्छा, अब कहाँ पुग्यौँ हामी? मुनि पञ्चशिरा तथा वेदशिरा पञ्चशिरा त्यस्तै नाम गरेका यी ऋषिहरूमध्ये हजुर कोही हुनुहुन्छ कि? हिरण्यनाभ कौशल्य अश्रुतदेवरतध्वज एते परे च सिद्धेश चरन्ति ज्ञान हेतवः। अब यहाँ हिरण्यनाभ, कहीँ हजुर हिरण्यनाभ हुनुहुन्छ कि? कौशल्य, कौशल्य नाम गरेका हुनुहुन्छ कि? श्रुतदेव, श्रुतदेव हुनुहुन्छ कि? ऋतध्वज, ऋतध्वज हुनुहुन्छ कि? एते परे, जसको नाम मैले लिन सकिनँ, यी मध्ये पनि वा एते परे यी भन्दा पनि, यी सबै ऋषिहरू भन्दा पनि अतिरिक्त परे अरू हैन, च सिद्धेशा, अरू अरू सिद्धेशा सिद्धहरूका स्वामी ऋषिहरू चरन्ति ज्ञान हेतव, प्राणीहरूलाई ज्ञान प्रदान गर्न, ज्ञान हेतु ज्ञानका कारणले चरन्ति पृथ्वीमा घुमिरहन्छन्। यिनीहरूमध्ये कोही हौ कि? 16 नम्बरलाई हेरौँ है। तस्मादिवाम ग्राम्य पशोर मम मूढ दिया प्रभु। अन्धे तमसि मग्नस्य ज्ञानदीप उदीर्यता। ज्ञानदीप उदीर्यता। तस्मात् त्यसै कारणले यी सर्वसमर्थ ऋषिहरू ज्ञान दिन, अर्काको भलो गर्न यो संसारमा हिँडिरहनुहुन्छ, विचरण गरिरहनुहुन्छ। तस्मात् त्यसै कारणले युवाम हजुरहरू जो दुवै हुनुहुन्छ, ग्राम्य पशुहरू मम, एउटा गाउँले पशुको जस्तो, सहरिया पशु पनि होइन, गाउँले पशुका जस्तो जो म छु, मेरो मूढ बुद्धि छ, मम मूढ दिया, मेरो मूढ बुद्धि छ या बुद्धिहीन भएको म प्रभु। हजुर प्रभु भन्नाले सर्वसमर्थशाली, युवाम हजुरहरू दुवै, अन्धे तमसी मग्नस्य, अन्धे तमसी यो एकदमै घोर अन्धकार रूपी अज्ञानमा मग्नस्य डुबिरहेको यो जो म छु, यस्तो मलाई ज्ञानदीप उदीर्यताम, ज्ञान रूपी दियो जलाएर उदीर्यताम, यसलाई प्रकाशित गरिदिनुहोस्, मेरो अज्ञानलाई हटाइदिनुहोस्। अर्थात् यहाँनिर सिधा सिधा यो अनेक प्रकारका ऋषिमुनिहरू संसारमा घुमिरहन्छन्, आफ्नो परिचय नदिइकन घुमिरहन्छन्। किन घुमिरहन्छन् त भनेपछि यो जगतको भलो गर्न, संसारको कल्याणका लागि, श्रेयका लागि यी ऋषिहरूमध्ये हजुरहरू को हुनुहुन्छ कृपया बताइदिनुहोस्, वा यिनीहरूका बाहेक पनि कोही अन्य हजुर हुनुहुन्छ कि हामीलाई बताइदिनुहोस् ताकि हामीले जान्न सकौँ। अब यहाँनिर अङ्गिरा ऋषिले आफ्नो परिचय दिनुहुन्छ। हेर्नुहोस् है 17 नम्बरको। अङ्गिरा उवाच अहं ते पुत्र कामस्य पुत्रदोऽस्मि अङ्गिरा नृप एषा ब्रह्मसुतः साक्षात् नारदो भगवान ऋषि। अङ्गिराले भन्नुहुन्छ कि हे राजन सुन, अहं म त्यही हुँ, ते पुत्र कामस्य, जब तिमी सन्तानको चाहना गरेर, छोराको चाहना गरेर ज्यादै मरिहत्ते गरेका थियौ, पुत्रदः अस्मि अङ्गिरा नृप, हे राजा मैले तिमीलाई त्यस बेला आएर पुत्रद जो छोरा दिने काम गरेको थिए त्यो मै हुँ। अस्मि म हुँ। को हुँ म? अङ्गिरा अस्मि, म अङ्गिरा हुँ, म ब्रह्माको पुत्र हुँ, ब्रह्माको मुखबाट उत्पन्न भएको हो। तिमीले पुत्र नभएर पनि पुत्रका लागि जिद गरेका, मैले पुत्र प्रदान गरेको थिएँ। एषः ब्रह्मसुतः, अनि यो जो छ यिनी पनि ब्रह्माजीका नै पुत्र हुन्, मेरा भाइ हुन्। को? साक्षात् नारदो भगवान ऋषि। भगवान भन्नाले अनेक प्रकारको ऐश्वर्यले युक्त भएका, अनि भगवान ऋषि शब्द छ हैन, ऋषि हैन, ऋषि शब्दको अर्थ बताइन्छ धेरै शास्त्रहरूमा। ऋषिको हैन, ऋषिको भन्नाले ऋषयो मन्त्रद्रष्टारः, ऋषि को हुन्? जसले मन्त्रहरूलाई साक्षात दर्शन पाए या साक्षात प्रत्यक्ष अनुभव जसले गरे उनीहरूलाई पहिले ऋषि भनेर भनिन्थ्यो हैन। ऋषयः मन्त्र द्रष्टारः, मन्त्रको द्रष्टा उनीहरूलाई ऋषि भनियो हैन।
अनि भनिन्छ नि फलाना मन्त्रस्य फलाना देवता फलाना ऋषि फलाना छन्द, यो गर्ने खातिरले जपे पूजने विनियोग भनेर भनिन्छ नि। भन्नेवाला कारण त्यहाँ त्यो मन्त्रलाई कसले साक्षात्कार गरेको हो, त्यो ऋषिको हो। यो मन्त्र कुन देवताका लागि प्रयोग गरिन्छ, यो मन्त्रमा कुन छन्द छ, तब के आवश्यक हुन्छ? ऋषिर देवता छन्दः। अनि यो कार्यका लागि मैले जप गर्छु, होम गर्छु इत्यादि, यो सब विनियोग गरिन्छ। त प्रत्येक मन्त्रको अब सबै थाहा हुँदैन, प्रत्येक मन्त्रका ऋषि देवता छन्द हुन्छन्। ठिक छ, यति कुरा बुझौँ। त यहाँनिर के भनियो, यहाँ कुरा के बताइएको छ? यहाँ भन्नुभयो यी को हुन्? साक्षात् नारद। यी नारद हुन्, यी भगवान हुन्, ऐश्वर्यशाली हुन्, यी ऋषि हुन्, मन्त्रद्रष्टा ऋषि हुन्। अनि यिनी एषा ब्रह्मसुतः, यी ब्रह्माजीका पुत्र हुन्। अब आफूलाई अङ्गिरा भनेपछि अङ्गिरा पनि ब्रह्माजीका पुत्र हुन्। अनि यस्तै नारदजी पनि ब्रह्माजीका पुत्र हुन्, ऋषि हुन्, भगवान हुन्, ऐश्वर्यले युक्त हुन्। इत्थं त्वां पुत्र शोकेन मग्नं तमसि दुस्तरे अतदर्हमनुस्मृत्य महापुरुष गोचरम। यहाँ के भन्नुभयो? इत्थं त्वां पुत्र शोकेन मग्नं तमसि दुष्करे। हेर, इत्थं त्वां यस प्रकारले तिमीलाई, पुत्र शोकेन यो पुत्रको मृत्यु पश्चात शोकका कारणले, मग्नम तमसी दुस्तरे, दुस्तरे तमसी मग्नम एकदमै पार पाउन नसकिने वाला तमसी यो अन्धकारमा मग्नम तिमीलाई डुबेको देखेर, अत्यन्त गहिरो अज्ञान रूप अन्धकारमा चुर्लुम डुबेको देखेर, अतदर्हम अतदर्हम अतद अरहम, यो जो शोक गरिरहेका छौ यस्तो ज्ञानवान तिमी यस्ताले शोक गर्नु हुँदैन। अतदर्हम यस्तो शोक गर्ने योग्य नभएका तिमीलाई अनुस्मृत्य तिम्रो विचार गरेर तिम्रा पछि पछि हामी आयौँ। महापुरुष गोचरम, तिमी कस्ता हो? भगवानका परम भक्त हो। भगवानका भक्त भएका कारणले, सबै कुरा जान्नेवाला भएका कारणले, यो प्राकृत संसारको सृष्टिका बारेमा जान्ने हुनाले कसरी सृष्टि भयो अनि कसरी यसको संहार हुन्छ, यसको एक तत्त्व को हो, कसले यो सबै जन्मायो इत्यादि तिमी भगवानका भक्तका रूपमा तिमीलाई थाहा भएका कारणले हामी भन्छौँ अतदर्हम तिमी शोक गर्न योग्य होइनौ, यही विचार गरेर हैन। अब यहाँनिर 18 नम्बरमा के आयो? यही विचार गरेर अनुग्रहाय भवतः प्राप्ता वामिह प्रभो ब्रह्मण्यो भगवद् भक्तो नावसीदितुमर्हति। अनुग्रहाय भवतः, यो तपाईमाथि तिम्रै भलाइका लागि, अनुग्रहका लागि, कृपा गर्नका लागि प्राप्तौ आवाम इह प्रभो, हे प्रभो भन्नाले हे राजा, इह आवाम प्राप्तौ, यहाँ हामी दुवै प्राप्तौ आएका छौँ हैन। किनभने तिमीमाथि कृपा गर्न, अनुग्रहाय भनिसक्यो है, तिमीमाथि कृपा गर्न अनुग्रहका लागि है। ब्रह्मण्यो भगवद् भक्तो नावसीदितुमर्हति, तिमी के हौ? ब्रह्मण्य हौ। अब ब्रह्मण्यको अर्थ के भयो? ब्राह्मणहरूका सेवक।
अच्छा, ब्राह्मणको अर्को व्याख्या के भयो? जो ब्रह्मज्ञानीहरू छन् उनीहरूका तिमी सेवक हौ। अर्को शब्द भगवद भक्तो, भगवानका भक्त हौ। त यस्ता जसले ब्रह्मज्ञानीको सेवा गरिरहेको हुन्छ, भगवानको जो भक्त हो, यस्ताले भन त शोक गर्न के योग्य छ? त्यसैले म भन्छु तिमी शोक गर्न योग्य छैन। न अवसीदितुम अर्हति, अवसीदितुम अवसाद गर्न, शोक गर्न तिमी योग्य छैनौ। विशेष रूपमा तिमीमाथि अनुग्रह गर्न हामी आयौं, तर तिमी कस्ता हौ? ब्रह्मज्ञानीहरूका पनि सेवक हौ अनि भगवानका भक्त हौ। यस्ता तिमीले शोक गर्न उपयुक्त हुँदैन। अब 20वां श्लोकलाई हामी हेरौँ। तदैव ते परम ज्ञानम ददामि गृहमागतः ज्ञात्वान्याभिनिवेशं ते पुत्रमेव ददावहम्। अब म पहिले आएको थिएँ तिम्रो घरमा, अब मलाई लाग्यो त्यस बेला जब तिमी पुत्रका लागि धेरै कामना गरिरहेका थियौ, त्यस बेला मलाई लाग्यो कि यसलाई ज्ञान दिनुपर्छ, ब्रह्म ज्ञान दिनुपर्छ। जब आएर देखे त तिमी त पुत्रको हट गरिरहेका छौ, होइन? आत्माको चिन्तनमा त तिम्रो चित्त गएकै छैन। म के गर्थे, होइन? म के गर्थे? अब तिमी पुत्रकै हट गरिरह्यौ त मैले पुत्रै दिइदिएँ, नभए म त ब्रह्म ज्ञान दिन आएको थिएँ, संसारबाट विरक्तिको मार्गमा तिमीलाई लगेर जान आएको थिएँ, तर तिमी त फर्केर फेरि संसारमै जाने इच्छा गर्यौ। जब यो संसारमा जाने इच्छा गर्यौ त यो त सुख दुःख दुवैलाई दिनेवाला हो। यहाँ त बन्धनलाई पार्नेवाला यो संसार हो। यसैमा फस्न खोज्यौ, यसैमा जान खोज्यौ, तिमीले रत्तीभर पनि मेरो कुरालाई ध्यान दिएनौ, मानेनौ, त्यसैले मैले तिमीले चाहे अनुसारको पुत्रलाई दिए। तदैव ते परम ज्ञानम ददामि गृहमागता। तदैव भन्नाले त्यो पहिलो समयमा जब पुत्रको माग गरिरहेका थियौ त्यसै बेला ते तिमीलाई परम ज्ञानम ददामि गृहमागता। म कोही तिमीलाई छोरा दिन, यज्ञ गराउन भनेर आएको होइन, म तिमीलाई ज्ञान दिन चाहन्थे, ज्ञानका द्वारा यो संसारबाट विरक्त बनाउन चाहन्थे, भगवानको चरण शरणमा जाऊ भनेर मैले भन्नेवाला थिएँ। तर मैले यहाँ आएपछि के जाने, मैले त ज्ञान दिन चाहन्थे। ज्ञात्वा अन्याभिनिवेशम, ज्ञात्वा जब मैले यो जाने, अन्य अभिनिवेशम, तिमीलाई त अन्य भन्नाले आत्मा भन्दा फरक कुराको, यो सांसारिक कुराको तिमीलाई ज्यादा आसक्ति रह्यो। मेरो छोरा हुन्छ कि हुँदैन, मेरो सारा सम्पत्तिको के होला, मेरा तर्पण आदिको के होला, पितरहरूको के होला, यसै प्रकारको तिम्रो चिन्तन रहेछ, यसै प्रकारको तिम्रो आसक्ति रहेछ। यो देखेर ते पुत्रम एव ददौ अहम, मैले त्यसबेला तिमीलाई ज्ञान दिनुको साटो मैले तिमीलाई के दिए, तिम्रो मन अनुसारको मैले पुत्र दिए, हैन? जस्तो तिमीले माग्यौ त्यस्तै मैले दिए। अधुना पुत्रीणां तापो भवतैवानुभूयते एवं दारागृहारायो विविधैश्वर्य सम्पदा। अब तिमीले थाहा पायौ, अब तिमीलाई अनुभव भयो यो सन्तानका पछि लागेर कति दुःख हुन्छ। यही कुरा अरूमा पनि जान्छ, चाहे यी अलग अलग विषय हुन्, ऐश्वर्य हुन्, सम्पत्ति हुन्, मन्त्री हुन्, सेवक हुन्, इष्टमित्र हुन्, यी सबका सब अनित्य हुन्, कोही पनि रहने वाला छैनन्। अब जब हामीले कसैका साथमा एकपटक माया जोडिसकेका हुन्छौँ कि म माया गर्छु भन्नेवाला भाव उत्पन्न भइसकेपछि यो माया भन्ने पनि त यहाँकै माया हो नि त, यो पनि त सधैँका लागि रहँदैन नि। अहिले संयोग भयो ठिकै छ, अनि भोलिदेखि हामीले भन्न थाल्छौँ ओहो वियोग भयो भनेर त्यसैमा रोइरहन्छ। त यो वाला अहिले सुख दिनेवाला माया पनि के रहेछ भने भोलिका लागि दुःखको कारक रहेछ। यसैलाई हेरौँ है के भन्छ। अधुना पुत्रीणाम तापो भवता एव अनुभूयते। अधुना अहिले त तिमीलाई लाग्यो, बुझ्यौ, पुत्रीणाम तापो यो छोराछोरी सन्तानको जो ताप छ, दुःख छ, भवता एव अनुभूयते, तिमीले यो संसारमा रहँदै यो तिमीद्वारा अहिले अनुभव भयो कि भएन? तिमीलाई चोट पुग्यो कि पुगेन? महाराज पुग्यो पुग्यो हो। एवं दारा गृहरायो, यसै प्रकारले अहिले पुत्रका साथमा जो चोट तिमीलाई लाग्यो, जो अनुभव तिमीले गर्यौ, एवं दारा यस्तै पत्नीका साथको सम्बन्ध पनि जोड्नु पर्दछ। गृह घरको सम्बन्ध, रायो धनको सम्बन्ध, विविध ऐश्वर्य सम्पदा अरू पनि अनेक प्रकारका ऐश्वर्य सम्पत्ति आदि जति पनि छन् यिनका साथमा पनि यस्तै अनुभव भोलि हुन्छ। के यो जो दुःख भयो यस्तै सबैमा भएर जाने हो। ठिक छ, कहाँ पुगे म? 21मा है। शब्दादयश्च विषयास चला राज्य विभूतया मही राज्यं बलं कोशो भृत्या मात्या सुहृजना। अनि यहाँ पनि यो शब्दादि विषय यस्तै हुन् हैन। शब्दादयश्च विषया, यी शब्दादि विषय भन्नाले शब्द, स्पर्श, रूप, रस, गन्ध, यी विषय पनि यस्तै हुन्। विषया अचला, यी सब के हुन्? अनित्य हुन्। अचला अनित्य हुन्। अनि राज्य विभूतया, यस्तै राज्य र राज्यको जति पनि वैभव छ, यो आनी जानी माया हो राजन, यो आउने हो, जाने हो, उत्पन्न हुने हो, नष्ट भएर जाने हो। मही राज्यम बलम कोष हो, यसका साथमा मही भन्नाले यो पृथ्वी। अब हामी मक्क बनेका हुन्छौँ, ए यति मेरो हो, 10 हात बाई 10 हातको यो जमिन चाहिँ यसैमा घर बनाएछ, यो मेरो हो भनेर मक्क हुन्छौँ होइन। अनि यहाँबाट राम नाम सत्य भएपछि कसको हो त्यो? हो तेरो, लगेर जा, जा माथि पनि यसलाई लगेर जा, नछोड यसलाई, यहाँ नछोड, यो घर घरेडी सब लैजानु। म त यस्तै भन्छु, घर घरेडी सब लैजानु, कोही नछोड्नु यहाँ। मही राज्यम बलम कोषो, मही भन्नाले यो पृथ्वी, राज्य भन्नाले जहाँका अहिले तिमी राजा छौ, बलम भन्नाले यो जो सेना छ, कोष भन्नाले जो धन सम्पत्ति जोडेका छ, जो ब्याङ्क ब्यालेन्स छ, जो राज्यको कोष छ। भृत्या मात्या सुहृजना, भृत्या अमात्या सुहृजना, भृत्या भन्नाले सेवकहरू, अमात्या भन्नाले मन्त्रीगणहरू होइन। अनि सुहृजना आफ्ना जति आफन्तहरू छन्, हितैषी छन्, यी सबै के हुन् होइन। अच्छा, विषयाः चला, अचला होइन हो, माथि छ नि शब्दादयश्च विषयाः, विसर्ग सकारमा गयो, चला, यी सबै चल हुन्, अचल होइनन् है। माथि अचल भनेकी क्या हो मैले होइन, चला होइन, यी चल हुन्। चल भए पनि अनित्य भए, अचल भए त नित्य भइहाले, रहिरहने वाला भए होइन।
माथि फरक परेछ है, फेरि पढ्छु। शब्दादयश्च विषयाश् चला राज्य विभूतयः। यो विषय आदि, शब्द आदि, विषय आदि यी अचल होइनन्, यी चल हुन्, यी नित्य होइनन्, अनित्य हुन्। ल अलिकति पहिलेको यो फरक परेको छ। 23 नम्बर श्लोकमा जाउँ। सर्वेपि, अच्छा यहाँसम्म हामी पुग्यौँ। यो समय त यस्तो भएको रहेछ, के गर्नु अब, धेरै आज नजाउँ, हजुरहरूले पनि कहाँ कहाँ जानु छ है। ल यतिकै रहौँ, 22 सम्म आज हामी रहौँ। यसमा एउटा हजुरलाई जानकारी दिँदै, यहाँनिर राजाको चित्त बुझिँदैन यत्तिकैमा पनि। राजाले भन्छ भाइ यो ज्ञानले म के गरौँ, मलाई त अझ पनि के चाहियो, छोरा चाहियो हैन, अनि त्यो पनि मेरो यही छोरा चाहियो भन्छ। अनि यो वाला संवाद भोलि हजुरहरूले सुन्नुहुन्छ अनि यसको ज्ञान प्राप्त हुन्छ। अनि त्यो जीवात्मालाई बोलाइन्छ, जीवात्माले के जवाब दिन्छ, ऋषिहरूले जीवात्मालाई बोलाइदिन्छन्, ल आफै कुरा गर, तेरो छोरा हो भने तै कुरा गर, हामीले बोलाइदिन्छौँ भनेर यसो प्रसङ्ग छ। अब भोलि यसको चर्चा गरौँला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।